Hello guys, welcome back to my channel Bhayana Vlogs. अनि आज म छु हाम्रो beautiful place Namchi, that is the capital of the South Sikkim है। And yes, right now I am with my sister Shreya, अनि she is accompanying me today to Solapuk. So I'm in a traditional attire today since it's Shivaratri. So yeah, I'm in the traditional attire and I just dropped 10 minutes अगाडि चाहिँ म आइपुगेको थिएँ नाम्ची है। So now we have chosen to take a walk to Solapuk rather than going in a cab because it is more refreshing, because I've been traveling a lot these days. So yeah guys, stay tuned, and after a few minutes we are going to have a look at the Solapuk Chardham on this auspicious day. So yeah, keep watching eh? Hey, keep watching भन्ने।
Keep watching.
Guys, हामीले चाहिँ यहाँबाट चाहिँ एन्ट्री गर्नुपर्छ है। So this is the entrance to Dham लेखिरहेको छ है त्यहाँ। सो आज निकै भिड पनि देखिरहेछ तपाईँहरूले है, धेरै गाडी छ यहाँनिर। भयो। हुन्छ, thank you. यो चाहिँ मोडल रहेछ है, कस्तो मजाको। यहाँ चाहिँ हाम्रो मेन प्रसाद लिने ठाउँ होइन, अब प्रसाद लिन आँटेको छौँ ल। This beautiful place that is the Siddheshwari Dham, or we are also known as the Solapuk. अन्त यसलाई चाहिँ सोलाफुक किन भनेको भन्दा चाहिँ this particular place is known as Solapuk Hill and there is a 108 फिटको चाहिँ यहाँनिर चाहिँ शिवजीको हामीले मूर्ति देख्न सक्छौँ। छ अलङ विथ that हामीले यो प्लेसमा चाहिँ हामीले हाम्रो चारवटा धाम देख्न सक्छौँ, जुन जुन चाहिँ हो हाम्रो जगन्नाथ धाम, हाम्रो सिद्धेश्वरी धाम, द्वारिका धाम एन्ड रामेश्वरम धाम हो। अनि यहाँनिर चाहिँ अलङ विथ that होइन, हाम्रो यहाँनिर चाहिँ 12वटा ज्योतिर्लिङ्ग हामीले देख्न सक्छौँ। 12वटा ज्योतिर्लिङ्ग चाहिँ शिवजीको वरिपरि चाहिँ यहाँनिर उयो गरेको छ, सराउन्ड गरेको छ। अलङ विथ that हाम्रो यहाँनिर साई मन्दिर पनि हामीले देख्न सक्छौँ है, साई मन्दिर देख्न सक्छौँ। अन्त हामीले यहाँ प्रेयर हल एन्ड हाम्रो राई कम्युनिटीको हामीले यहाँनिर पूजा गर्ने हामीले टेम्पल पनि हामीले देख्न सक्छौँ है। So now let's go. हामीलाई सो गाइज, हामीलाई भित्रबाट चाहिँ एकदमै यहाँनिर प्रोहिबिटेड रहेछ होइन, दिनु हुँदैन रहेछ केही पनि खिच्नु। अनि that's why मैले भित्र चाहिँ त्यस्तो खिच्नु पाइनँ है त। अङ्कल, कहाँबाट आउनुभएको होला है?
हामी नेपालबाट आएको हो।
नेपाल कुन चाहिँ ठाउँ?
हामी नेपालको मोरङ।
मोरङ भन्ने ठाउँबाट है।
हजुर।
सो तपाईँलाई कस्तो लागिरहेको छ त आज सिक्किममा?
सिक्किममा धेरै रमाइलो नै छ, तर यो आज महाशिवरात्रि भए तापनि नेपालको जस्तो रौनक चाहिँ यहाँ हुँदो रहेछ होइन।
हजुर। हजुर।
अब भक्तजनहरूको उपस्थिति चाहिँ एकदम कमै देखिया छ।
हजुर, हजुर।
होइन?
चाहिँ हजुर।
अहिले नेपालको पशुपतिमा तपाईँले आजको दिनमा हेर्नुभयो भने त्यहाँ 10 लाखभन्दा बढी मान्छेहरूको उपस्थिति हुन्छ आज। यस्तो प्याक हुन्छ।
हजुर।
हामीले पनि त्यही आशा गरेका थियौँ होइन, यहाँ आज यस्तो अवसर हामी यहाँ आउँदा यो समय पनि जुरेको हुँदाखेरि तर सोचे जस्तो चाहिँ भएन।
हजुर। हजुर। भएन है, तर मजा आइरहेको छ।
हजुर। मजै छ, ठिकै छ, राम्रो छ। धार्मिक दृष्टिकोणले अब सबै देवी देवताहरूको दर्शन गर्न पाइयो होइन?
हजुर। हुन्छ, अङ्कलको नाम चाहिँ अङ्कल?
मेरो खेमराज ढुङ्गेल हो।
खेमराज ढुङ्गेल। अनि अङ्कलको?
मेरो छत्र ढुङ्गेल। हामी दाजुभाइ हो।
ए, दाजुभाइ हो।
हजुर।
ए, हुन्छ अङ्कल, हुन्छ, ह्याप्पी शिवरात्रि तपाईँहरूलाई पनि। हुन्छ। यहाँ चाहिँ अङ्कल हुनुहुन्छ। अङ्कल चाहिँ एकदमै मेरो बाबाको याद दिलाउनु भयो क्या। Uncle is very friendly. So uncle, एक बार फिर आपको पूछती हूँ, आप कहाँ से आए अंकल?
हम हरियाणा रोहतक से आए हैं मेरा
रोहतक से। अंकल का नाम?
राकेश कुमार कपूर।
तो आपको कैसा लग रहा है आज?
मेरे को बहुत अच्छा लग रहा है।
सिक्किम अच्छा लग रहा है।
अच्छा लग रहा है।
आप किस किस प्लेस में गए यहाँ पर?
यहाँ पर तो सब घूम लिया।
हाँ, सब नहीं, I mean south Sikkim में।
ये कल तो हम दार्जिलिंग में थी हमारी।
दार्जिलिङ। सो दार्जिलिङ कैसा लगा आपको?
अच्छा है।
अच्छा है। हाँ। बहुत ठंड है ना पर?
हाँ, वहाँ
यहाँ के कंपैरिजन से वहाँ पर ठंड है ना?
ठंड है ज़्यादा।
हाँ, ओके अंकल, आपको ह्याप्पी महाशिवरात्रि। मिका, सो आज मजा आइरहेको छ?
हजुर।
हाँ? कहाँ कहाँ पढ्छ तिमीहरू?
Girls school.
Girls school. उनीहरू चाहिँ कहाँ? Boys school?
No.
Where? Alpha Mary. So आज शिवरात्रिमा कस्तो लागिरहेको छ?
राम्रो फिल।
राम्रो फिल, झकास फिल।
हजुर।
दामी फिल। खै खै भनिदिएको अलिक ऱ्याप।
दामी छ।
एक्सक्यूज मी मैम, आप थोड़ा बात कर पाएंगे ये अटायर में, if you don't mind? Okay, so ma'am, आप कहाँ से हैं?
मैं छत्तीसगढ़ की रहने वाली हूँ।
छत्तीसगढ़ से। तो आपको पता है ये क्या ड्रेस है?
हाँ, ये इनने बोला कि सिक्किम की ट्रेडिशनल ड्रेस है, मुझे इसका नाम तो नहीं पता।
जी, ये टिबेटन ड्रेस है। आप बहुत ब्यूटीफुल लग रहे हैं, by the way ma'am. तो आज आपको अच्छा लग रहा है यहाँ पर शिवरात्रि में? तो आप हिंदू?
हाँ जी।
Okay ma'am, happy Shivratri.
Happy Shivratri.
हाम्रो बोजू बसिरहनु भएको रहेछ है, थाकेर बस्नु भएको जस्तो छ। बोजू, कहाँबाट आउनुभएको बोजू? गान्तोकको हो तपाईँ? अनि आज कस्तो मजा लागिरहेको छ? बोजूको नाम चाहिँ?
फुलमाया।
फुलमाया। ए, अनि आज शिवरात्रिमा केही भन्न चाहनुहुन्छ?
अब के भन्नु, भगवान्लाई धन्यवाद।
हुन्छ बोजू। गान्तोक कुन चाहिँ ठाउँको हो तपाईँ?
अलिक मुनि रानीपुल।
रानीपुल। ए, ए, यता दादा। तपाईँ कहाँको भन्नुभयो दादा?
राधङ मकैबेदी टारको।
ए, तपाईँको छोरा हो उहाँ चाहिँ? ए, हुन्छ दादा, ह्याप्पी शिवरात्रि तपाईँलाई। अलिकति फोटोग्राफीको बारेमा भनिदिनुहोस् न यहाँ। यहाँ चाहिँ फोटोजहरूको रेट कति कति छ, के छ?
यहाँनिर फोटोज?
हजुर दादा, यो हामीले चाहिँ यहाँ यसरी यस्तो खाले फोटो पनि खिच्न सक्छौँ हो। अनि दादाको नाम चाहिँ के होला है?
बुद्धिमान राई।
हजुर, बुद्धिमान राई। सो दादाले चाहिँ यहाँ गर्नुभएको कति भयो?
11 वर्ष।
11 वर्ष भयो है। सो दादा, यो ठुलो फोटोको चाहिँ कति होला है प्राइस?
यो ठुलो 200 छ, सानो 100 छ।
ए, सानोको चाहिँ 100। ए, हुन्छ, हुन्छ दादा, ह्याप्पी शिवरात्रि तपाईँलाई पनि।
ओके।
हुन्छ। यहाँ चाहिँ दादाले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुहुँदैछ हो। हुन्छ, thank you so much. हुन्छ, thank you है दा।
तिमीहरूको एउटा एउटा एक्सनको मुभीको।
यो चाहिँ तपाईँको नम्बर 11, नम्बर 11को धाम हो। ला। तपाईँको यो चाहिँ तपाईँलाई एक्चुअलमा तपाईँहरू जानुहुन्छ भने चाहिँ it is in Uttarakhand. So तपाईँहरूले हेर्नु सक्नुहुनेछ है। This is a beautiful picture replica, एकदमै ब्युटिफुल होइन। तपाईँले त्यो डिफ्रेन्सिएटै गर्नु सक्नुहुँदैन कि तपाईँको त्यो it is like you have got, यो चाहिँ सेम लाइक उत्तराखण्डको यस्तो छ होइन। So if you can't go there, then of course you can come here होइन। तपाईँहरू यहाँ आएर चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँ।
भर्खरै यहाँ हाम्रो दार्जिलिङकै एकजना दादा भेटेको छु होइन, who is also a YouTuber. So he'll tell you. दाको च्यानलको नाम भनिदिनुहोस् न।
तपाईँ भन्नुहोस् न, DRJ Moto.
DRJ Moto. So don't forget to subscribe. आज चाहिँ हामी दार्जिलिङबाट, we both are here.
यहाँबाट आएको छ हामी चाहिँ यहाँ Chardham है।
Yeah, this is Char Dham and this is the Badrinath Dham actually. अनि दाले पनि खिच्नु हुँदैछ। So don't forget to subscribe to his channel as well.
Right, उसको पनि च्यानल छ and she is doing well होइन। सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नु होला।
Let's support each other.
Each other and everyone होइन। जो जसले अब जे जे कोसिस गर्दैछ, is very good होइन।
हजुर, हो त। हजुर।
अन्तखेरि अब सोसियल मिडियामै त अब के अरू केही नगरे एटलिस्ट सोसियल मिडियामा हामीलाई सपोर्ट गर्नु पायो सबले होइन, भयो भने।
हजुर।
Thank you very much बहिनी।
हुन्छ दा।
ल, all right, best of luck.
हुन्छ, By. हुन्छ दादा। गाइज, यो चाहिँ तपाईँको भयो जगन्नाथ धाम होइन, जगन्नाथ पुरी धाम पनि भन्छ। यसको मेन तपाईँको मन्दिर चाहिँ छ पुरीमा, उडिसा पुरीमा। यो मूर्ति बनाउँदामा चाहिँ, यो फर्स्ट मूर्ति बनाउँदाखेरि चाहिँ यो चाहिँ राजालाई होइन, सपनामा आएको थियो अरे। फर्स्टचोटि चाहिँ राजालाई सपनामा आएको थियो अरे कि चाहिँ यो मूर्ति चाहिँ बगेर आउँदैछ भनेर चाहिँ सपनामा आएको थियो अरे। जब यो सपनामा आउँदाखेरि साँच्ची नै राजा उहाँ पानीमा हेर्नु जाँदाखेरि चाहिँ साँच्ची नै यो मूर्ति बगेर आएर चाहिँ आएको थियो। तर यो मूर्ति इन्कम्प्लिट भएको थियो अरे। तर खास चाहिँ फर्स्ट यो मूर्ति बनाउने चाहिँ भगवान् विश्वकर्मा भनेर मानिन्छ है। I don't know, I might be wrong होइन, तर अब पण्डित बाजेलाई सोद्धा चाहिँ उहाँले त्यसो भन्नुभयो है। तर मैले फुल्ली चाहिँ क्याप्चर गर्न सकिनँ, but as far as I know है, उहाँले त्यही भन्नुभयो। अनि तपाईँहरू सबैले यो प्लेसमा आउनुभयो भने चाहिँ उहाँ बाहिरनिर चाहिँ तपाईँहरूले स्टोरी देख्न सक्नुहुन्छ है। त्यहाँनिर ब्ल्याक कलरको मार्बलमा लेखिएको छ। सो मैले पनि त्यहीँबाट पढेर तँलाई भनेको। सो तपाईँहरू आउनुहोस् यतानिर है। यो चाहिँ हो हाम्रो बद्रीनाथको रेप्लिका। यो चाहिँ हो हाम्रो रामेश्वरम धाम होइन। यो रामेश्वरम धाम चाहिँ towards the end of the तामिलनाडुमा हामीले यो मन्दिर देख्न सक्छौँ। अनि यो चाहिँ डिस्कभर गरिएको थियो अरे शिवलिङ्ग चाहिँ होइन, यहाँनिर पनि शिवलिङ्ग छ। अनि यो चाहिँ पाँच छवटा हाम्रो धाम्सहरूमा चाहिँ यो पनि अब साल्भेसन गर्ने एउटा धाम रहेछ है। इन रामेश्वरम भन्ने चाहिँ यति ब्युटिफुल्ली बनाएको छ यो होइन, तपाईँ देख्नुहुँदैछ। हो तपाईँको द्वारिका धाम। सोचौँ हामी। अनि guys, this is the Dwarika temple होइन। यो द्वारिका टेम्पलको स्टोरी चाहिँ बिहाइन्डमा जाँदाखेरि चाहिँ यो टेम्पल चाहिँ लर्ड कृष्णले बनाउनु भएको रहेछ होइन। जब चाहिँ मथुरामा कन्टिन्युस अट्याक हुँदाखेरि चाहिँ यो चाहिँ लर्ड कृष्णले बनाउनु भएको रहेछ। अनि यसको एक्चुअल हामीले टेम्पल चाहिँ हामीले कहाँ देख्न सक्छौँ भन्दा चाहिँ गुजरातमा। अनि if you can't go to Gujarat होइन, मैले घरिघरि नै भन्दैछु, you can come to this place. So apart from the main होइन, द 12वटा ज्योतिर्लिङ्ग अलङ विथ the चारवटा धामहरू छोडी चाहिँ अर्को हामीले यहाँनिर साई टेम्पल पनि देख्न सक्छौँ होइन। Now we are about to enter the Sai temple. अनि त्यहाँ माथि लेखेको छ द्वारिका माई टेम्पल हो। सो तपाईँहरू चारधाम आयो भने चाहिँ यहाँनिर इफ तपाईँको मन्नत छ र फेरि आएर खोल्नु सक्नुहुन्छ भने चाहिँ you can tie it up यहाँ है। बहिनी र मलाई पुरा भोक लागेको छ। अब हामीले के मगाएको छ बहिनी? भनिदिइहाल, के मगाएको छ हामीले? के मगाएको छ भनिदिइहाल। लजाएको अरे। हामीले चाहिँ यहाँनिर उयो मगाएको छ है, थाली आइटम। यसमा चाहिँ तपाईँहरूले देख्नुहुँदैछ 250 रुपिस गरेर एउटा प्लेटमा चाहिँ सबै आउँछ अरे। सो हामीले अर्डर गरेको छ है, भोक पुरा लागेर। So let's wait for the food. हाम्रो खाना, हाम्रो पानी, दाल। मुकबाङ गर्नु आँटेको जस्तो लाग्यो बहिनी, मुकबाङ गर्नु आँटेको जस्तो लाग्यो। यो चाहिँ तपाईँको हलुवा।
फर्स्ट रोटीदेखि सुरु गर्नु ल।
जय जय करुणामय श्री महादेव शम्भो।
हरि ओम। जय बोलो सिद्धिविनायक गणेश भगवान की जय। सूर्य नारायण भगवान की जय। शक्ति दुर्गा माता की जय। लक्ष्मी।
Thank you. Lord शिवको टेम्पल हो। यो चाहिँ तपाईँको Welcome to Shiva at the door of Himalaya, Anvina on his arrival टाइमको हो। अनि यो चाहिँ departure of Shiva with Parvati, जब पार्वतीसँग डिपार्चर भएको थियो तब चाहिँ यो इभेन्ट।
र यसको साथसाथै यहाँ भजनको कार्यक्रम।
यहाँनिर चाहिँ फ्यामिली अफ शिव पार्वती गणेश। अनि त्यो पछि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर छ तपाईँको ब्रह्मा, शिव एन्ड विष्णु। ब्रह्मा, शिव एन्ड विष्णु देख्न सक्नुहुन्छ। फाइभ फेस्ड शिव महादेव, यो चाहिँ फाइभ फेस्ड महादेव हो। अनि यहाँ चाहिँ छ Brahma bowing in reverence to Shiva after the Lord. तपाईँले यहाँ देख्न सक्नुहुन्छ, Shiva seated at the Lord of Beast, Pashupati and Vakrasapati अरे हो। अनि नेक्स्ट अप हाम्रो छ यहाँनिर गन्धारा शिव सिटेड इन ध्यान अरे। ध्यान मुद्रा चाहिँ यस्तो हुँदो रहेछ है शिव भगवान्को हो। सो हामीले देख्न सक्छौँ डिफ्रेन्ट फर्म्सहरू छ होइन। त्यहाँदेखि Shiva visiting the congregation of saint in Kashi अरे। हिस्टोरिक उयो है, टाइम हुन्छ नि, जब चाहिँ सतीले चाहिँ आफूलाई उयो दिएको थियो, सेक्रिफाइस गर्नुभएको थियो होइन, इमोसन अफ सती। यो चाहिँ लास्टै अँध्यारो। Fall of Ganga in the locks of Shiva's hair. Oh, okay. शिवको हेयरमा लक हुँदाखेरि चाहिँ यस्तो भएको थिएछ। विष्णु होइन, जब विष्णुलाई चक्र दिनुभएछ त्यति बेलाको टाइममा रहेछ। अनि यो नेक्स्टमा चाहिँ तपाईँको छ Lord Shiva bestow Pashupati weapon to Arjuna, अर्जुनलाई वेपन दिनुभएको टाइममा रहेछ है। Guys, this is the end of the vlog and yeah, आज एकदम नाम्चीमा चाहिँ एकदमै मजा आयो शिवरात्रिमा है। फ्रम मर्निङदेखि लिएर आफ्टरनुनदेखि लिएर आरतीसम्म है। Because actually मेरो चाहिँ यो चाहिँ उयो नै थियो, भाकलै थियो मेरो यहाँनिर आउने। त्यो मैले 2020मै भाकल लिएको होइन, 2021मा आउँछु भनेर। So I'm very happy कि मेरो भाकल पनि पुरा भयो। जुन चाहिँ हाम्रो यहाँ सोलफुक छ, सोलफुक चारधाम चाहिँ हामीले, यसले चाहिँ अवार्ड पनि जितिसकेको प्लेस हो। सो तपाईँहरू नाम्ची आउनुभयो भने चाहिँ अवश्य नै यो ठाउँमा आउनु भनेर म तपाईँहरूलाई भन्दछु। हुनु त तपाईँहरूलाई म घुमाउँछ नै घुमाउँछ, तर यहाँभित्र जति पनि मैले प्लेसेसहरू देखाएँ, त्यहाँहरूमा तपाईँ पर्सनली गएर भिजिट गर्नुहोस् होला। एकदमै राम्रो यो प्लेस छ। अनि अहिलेको लागि चाहिँ यहाँनिर अलिकति क्लियर भएको जस्तो छ है, म तपाईँहरूलाई देखाउने छु शिवजी। अन्त यस, अनि until then stay safe, stay home। अनि बहिनीलाई पनि एकदमै धन्यवाद है, बहिनीले पनि आज मेरो धेरै भिडियोमा हेल्प गर्नुभएको छ। She is my own cousin sister। अन्त she is from Namchi only, her name is Shreya हो। So yeah, thank you, bye bye everyone.